अगाडि नगर्नुहोस्।
अगाडि न।
अब रोकौँ है, रोकौँ। अलिकति छोडौँ, अलिकति छोडौँ हजुर। अलिकति पछाडि आउँछ, थोरै पछाडि आउँछ।
यो साथी फेरि अगाडि
सर अगाडि चाहिँ प्लिज
तपाईँ उता साइडमा बस्थ्यो नि त। ल ल,
मालाहरू पनि
उहाँ फेरि झ्याप्प
उहाँ फेरि अब उहाँले साइड हेर्दा
हेलो,
तपाईँले जे भनेको त्यही भयो, म छु भन्नुभयो त्यही भयो।
हजुर,
मेरो भतिजाको बारेको
चिने मैले। चिने मैले। के छ भन्नु त? ल धन्यवाद धन्यवाद। आज दमक, भोलि दोहोरा नगरपालिका। भोलि दोहोरा हाम्रो उसको होइन,
अब यसो गर्नु, पत्रकार साथीहरू अलिकति पछाडि सरौँ कि उहाँहरूले आफ्नो कार्यक्रम अगाडि बढाउनुहुन्छ अरे, हामी अलिक पछाडि सरौँ। अब चाहिँ ठ्याक्क हामीले इन्टरभ्यू गरेर बसेको जस्तो भयो। अलिक पछाडि सरौँ, अलिक फेरि अगाडि सर्नु पऱ्यो भने सरौँ होला।
नमस्कार,
अलिक अलिकति एक स्टेप पछाडि जाउँ होला हौ, त्यहाँ यो सोफाभन्दा पछाडि जान पाएन।
म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। यसको साउन्ड बाहिर जान्छ, हाम्रो यहाँ चाहिँ मात्रै साउन्ड आउँछ, बाहिरको मान्छेको लागि मात्रै हामीले माइक, यहाँ चाहिँ हामीले सुन्छौँ भन्ने हेतुले। यहाँहरू सबैलाई नमस्कार। म गणेश पाण्डे, म यहाँ क्षेत्र नम्बर 5 झापा जिल्लाको सहायक निर्वाचन अधिकृत, मेरो घर गुल्मी र हाल झापा जिल्ला अदालतमा कार्यरत छु। परिचयात्मक रूपमा चाहिँ म यहाँहरूलाई आजको यस कार्यक्रमको औपचारिक रूपमा सुरुवात गर्न चाहन्छु।
पछाडि आउनु थोरै।
प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य,
तपाईँ अगाडि आउने बेला भयो, तपाईँ यता अगाडि आउनु त, यता अगाडि
टेबललाई यसो यता सार्नु, टेबल सारिदिन्छ, टेबल सार्नु।
पछाडि भयो,
यस्तो पछाडिबाट गर्ने हो, यो त भएन। तपाईँ यहाँ के यता आइदिनु भएन?
यताबाट छिर्नु न,
तपाईँ यसो गर्दा भयो नि त, यता आउनु
यताबाट छिर्नु न, त्यो छोडिदिनु, टेबल छोडिदिनु, यताबाट छिर्नु।
यहाँ आउनु न, यहाँ भइहाल्यो नि।
ल ल ल, हो त्यहाँ चाहिँ ल, अब मात्रै अझै नमिल्दा त अप्ठ्यारो हुने भयो नि त। अब तपाईँको कुरा ठिक हुन्छ।
पछाडि पछाडि अलिक
ऊ त पछाडि पर्दा अलिकति तानिदिनु सर, पर्दा अलिकति। हो, गुड गुड,
हो, त्यहाँबाट गर्नु नि।
सब मिलाउनु पऱ्यो नि त हौ।
धन्यवाद सहजीकरणको लागि। आजको यस औपचारिक कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि मैले यस झापा जिल्ला निर्वाचन क्षेत्र नम्बर 5 का निर्वाचन अधिकृत डम्बर प्रसाद काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यता कुर्सी एउटा ल्याइदिनु पऱ्यो, यहाँ राख्नु।
यहाँ छ कुर्सी बनाएको छ, राखेको छ।
यता ल्याउनु, यहाँ राख्नु त। अझै यता, अझै यता।
यस कार्यक्रमका अध्यक्ष एवं निर्वाचन अधिकृतज्यूको अनुमतिले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
डम्बर सर त्यहाँ बस।
कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि सम्माननीय पूर्व प्रधानमन्त्री एवं यस झापा जिल्ला क्षेत्र नम्बर 5 को हालै सम्पन्न निर्वाचनमा विजयी हुनुभएका उम्मेद्वार तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि राष्ट्रिय सभा सदस्य माननीय देवेन्द्र दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि भर्खरै मात्र सम्पन्न निर्वाचनमा प्रदेश सभा सदस्यमा निर्वाचित हुनुभएका होमबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि दमक नगरपालिकाका नगर प्रमुख रामकुमार थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी दमक नगरपालिका नगर उपप्रमुख रेजिना भट्टराई प्रसाईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी यस
कुर्सी यता अलिक छोड्नुपर्छ।
हामी यो यसो गरिदिउँ, हामी उतापट्टि जान पाए राम्रो हुने थियो
दमक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शशि राईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
उहाँहरूलाई। उहाँलाई बोलाउनु आउने हुनुहुन्छ कि उहाँहरू आउनुहुन्छ।
त्यसै गरी उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू एवं पत्रकार साथीहरू, सुरक्षा निकायका प्रमुखहरू लगायत सम्पूर्ण महानुभावहरूलाई आफ्ना यथा स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणपछि हामी कार्यक्रमको उद्घाटन राष्ट्रिय गानबाट गर्दैछौँ। राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि म सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद राष्ट्रिय गानमा सहभागिताको लागि।
अब यसो गरौँ न, अलिक पछाडि ल, अलिकति यो सोफाभन्दा पछाडिपट्टि बस्न पाए
नेकपा एमाले स्थायी
अगाडि अलिक
हामीसँग समय निकै कम छ, त्यस कारणले गर्दा यस कार्यक्रमलाई हामीले एकदम संक्षिप्त रूपले अगाडि बढाउन गइरहेका छौँ।
सर, अलिकति थोरै छोड्नु न।
अब हामी कार्यक्रमको मुख्य एजेन्डामा, मुख्य भागमा प्रवेश गरेका छौँ।
होइन, म
आजको यस कार्यक्रमको मुख्य उद्देश्य भनेको प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079मा यस झापा जिल्ला क्षेत्र नम्बर 5बाट निर्वाचित हुनुभएका उम्मेद्वारहरूलाई प्रमाणपत्र प्रदान गर्ने र सँगसँगै निर्वाचन परिणाम घोषणा गर्ने कार्यक्रम रहेको हुँदा यस मुख्य भागमा हामी प्रवेश गरिसकेका छौँ।
सर, अलिकति सर पछाडि थोरै सर।
र आजको यस कार्यक्रममा प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन मतगणना निर्देशिका 2079को अनुसूची 24 बमोजिमको मतगणना
लेन्स पुछन्, लेन्स पुछन्, कपडाले लेन्स पुछन्।
निर्वाचन परिणाम घोषणा सँगसँगै विजयी उम्मेद्वारहरूलाई प्रमाणपत्र वितरण गरिदिनुहुनको लागि मैले यस कार्यक्रमका अध्यक्ष एवं झापा क्षेत्र नम्बर 5 का निर्वाचन अधिकृत डम्बर प्रसाद काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। मैले सुरुमा यो निर्वाचन घोषणा, त्यसपछि हामी प्रमाणपत्र वितरणमा जानेछौँ। निर्वाचन घोषणाको लागि म हार्दिक अनुरोध गर्दछु।
डम्बर सर अझै अगाडि।
मिति 2079 आघ 4 गते सम्पन्न भएको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा प्रतिनिधि सभातर्फ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत निर्वाचनमा उम्मेदवारी दिनुभएका उम्मेद्वारहरूमध्ये नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका तर्फबाट केपी शर्मा ओली चुनाव चिन्ह शून्य, प्राप्त मत 52,319।
ढिलो गर्ने त।
नेपाली काङ्ग्रेस रूप चिन्हबाट उम्मेदवारी दिनुभएको खगेन्द्र अधिकारी प्राप्त मत 23,739। जनता समाजवादी पार्टी नेपाल ढल्केको छाता चुनाव चिन्हबाट उम्मेदवारी दिनुभएको ओममाया थाङदमले प्राप्त मत 629। नेपाल मजदुर किसान पार्टी मादल चिन्हबाट उम्मेदवारी दिनुभएको रुद्रप्रसाद दाहालले 250। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल साइकल चिन्हबाट चन्द्रप्रसाद राजवंशीले 105। जनमत पार्टी लाउड स्पिकर चुनाव चिन्हबाट भीमराज।
मङ्गोल नेसनल अर्गनाइजेसन पार्टी चुनाव चिन्ह कुखुराको भालेबाट सानबहादुर घिमिरेले 744, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च डाँफसहितको खुकुरी चिन्हका उम्मेद्वार कविन्द्र शेर्मा लिम्बूले 1281, नेसनलिस्ट पिपल्स पार्टी चुनाव चिन्ह माटोको सिरौट उम्मेद्वार राजन चुडालले प्राप्त मत 88, राष्ट्रिय जनमुक्ति पार्टी चुनाव चिन्ह घरको उम्मेद्वार पदमबहादुर दलेलले प्राप्त मत 214, शेखरनाथ सेडाई नेपाली काङ्ग्रेस पिपी चुनाव चिन्हले 51 मत, सचेत नेपाली पार्टी बच्चाका आमा लिएकी आमा चुनाव चिन्हबाट उम्मेदवारी दिनुभएका रामप्रसाद पाठकले 49 मत, राष्ट्रिय स्वतन्त्र पार्टी गोलाकारभित्र घन्टी चुनाव चिन्हबाट सुरेश कुमार पोखरेलले प्राप्त मत 11,759, स्वतन्त्र उम्मेद्वार इन्द्रमणि दाहाल चुनाव चिन्ह अर्नाले प्राप्त मत 50, स्वतन्त्र उम्मेद्वार कल्पना लावती चुनाव चिन्ह कोरक खुकुरीले 224, स्वतन्त्र उम्मेद्वार केदारनाथ चापागाई चुनाव चिन्ह मुङ्गामरी प्राप्त मत 165, तीर्थेश्वर चौधरी स्वतन्त्र उम्मेद्वार कुमुद चुनाव चिन्हले प्राप्त मत 20, तुलसीराम काफ्ले स्वतन्त्र उम्मेद्वार सूर्यमुखी फुल चुनाव चिन्हले 70, दीपक कुमार पाठक स्वतन्त्र उम्मेद्वार चुनाव चिन्ह पुतलीले प्राप्त मत 356, भेषराज भट्टराई स्वतन्त्र उम्मेद्वार चुनाव चिन्ह क्यामेराले प्राप्त मत 41, रामचन्द्र बानिया स्वतन्त्र उम्मेद्वार चुनाव चिन्ह ट्राफिक प्रहरीले 57 मत, रेवती रमण खनाल स्वतन्त्र उम्मेद्वार चुनाव चिन्ह घण्टाघरले प्राप्त मत 63, रोहित प्रसाद पौड्याल स्वतन्त्र उम्मेद्वार चुनाव चिन्ह ग्यास सिलिन्डरले प्राप्त मत 81, शान्ता अधिकारी स्वतन्त्र उम्मेद्वार मुसो प्राप्त मत 13, सीताराम पोखरेल स्वतन्त्र उम्मेद्वार चेसबोर्ड प्राप्त मत 13।
हेलो, यहाँ क्लिप झरिसकेको छ, यहाँको क्लिप झरेछ। टेबल।
उपयुक्त मत परिणाम अनुसार कुल सदर मतमध्ये सबैभन्दा बढी 52,319 मत प्राप्त गरी नेपाल कम्युनिस्ट पार्टी एमाले चुनाव चिन्ह सूर्यबाट उम्मेदवारी दिनुभएका सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेको पार्टी अध्यक्ष केपी शर्मा ओली निर्वाचित हुनुभएको घोषणा गर्दछु। त्यसै गरी झापा जिल्ला निर्वाचन क्षेत्र नम्बर 5 प्रदेश दुईबाट उम्मेदवारी दिनुभएको होमबहादुर थापा नेपाल कम्युनिस्ट पार्टी एमाले चुनाव चिन्ह सूर्यले 24,129, रेवत राजपुरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र चुनाव चिन्ह गोलाकारभित्र असिया गङ्गाले प्राप्त मत 17,315, सुदीप राई जनता समाजवादी पार्टी नेपाल ढल्केको छाता प्राप्त मत 994, धनराज लिम्बू सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च डाबसहितको खुकुरी प्राप्त मत 1563, छविलाल सिटौला हाम्रो नेपाली पार्टी गौरव प्राप्त मत 2171, महेशलाल राजवंशी लोकतान्त्रिक समाजवादी पार्टी नेपाल चुनाव चिन्ह साइकल प्राप्त मत 186, रामलाल राई मङ्गोल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह कुखुराको भाले प्राप्त मत 928, कैलाश मगर राष्ट्रिय जनमुक्ति पार्टी चुनाव चिन्ह घर प्राप्त मत 305, डम्बरबहादुर दाहाल स्वतन्त्र उम्मेद्वार चुनाव चिन्ह ब्याडमिन्टन कर प्राप्त मत 65, तीर्थ नेपाल स्वतन्त्र उम्मेद्वार चुनाव चिन्ह जेब्रा प्राप्त मत 238, धीरज बज्राचार्य स्वतन्त्र उम्मेद्वार चुनाव चिन्ह आँटीझ्याल प्राप्त मत 701, मधु थापा मगर स्वतन्त्र उम्मेद्वार चुनाव चिन्ह लालटिन प्राप्त मत 220। उपरोक्त प्राप्त मत अनुसार सबैभन्दा बढी मत प्राप्त गर्ने नेपाल कम्युनिस्ट पार्टी एमाले को तर्फबाट उम्मेदवारी दिनुभएको होमबहादुर थापा 24,129 मत प्राप्त गरी निर्वाचित हुनुभएको घोषणा गर्दछु।
निर्वाचन परिणाम घोषणापछि अब हामी प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ। प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि कार्यक्रमका अध्यक्ष एवं निर्वाचन अधिकृत डम्बर प्रसाद काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। म प्रमाणपत्रमा रहेको बेहोरा पढेर सुनाउँछु। अनुसूची 27 प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन मतगणना निर्देशिका 2079 को दफा 36 को उपदफा 1 सँग सम्बन्धित निर्वाचन आयोग निर्वाचन अधिकृतको कार्यालय प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 5 झापा जिल्ला। झापा जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्य पदको लागि सम्वत 2079 साल मङ्सिर महिना 4 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री केपी शर्मा ओलीले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाईँ झापा जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ। डम्बर प्रसाद काफ्ले, निर्वाचन अधिकृत, मिति 2079 मङ्सिर 8।
एकछिन
सरी, मैले लगाउनु पर्ने।
पहिले पहिले त ए हो।
बधाई दिइहाल्यो, घोषणा हुने बाँकी छ।
बधाई छ, शुभकामना।
सुरेश कुमार घन्टी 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 हजुर घन्टी।
ल तपाईँलाई पनि।
ल ल ल यता।
त्यसै गरी अर्को प्रमाणपत्र वितरण कार्यक्रम सुरुवात गर्दैछौँ। अनुसूची 24 प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन मतगणना निर्देशिका 2079 को दफा
के बन्द गरिदिनु?
निर्वाचन आयोग निर्वाचन
यहीँ रहेछ।
निर्वाचन क्षेत्र नम्बर 5 प्रदेश सभा सदस्य निर्वाचन झापा जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 5 प्रदेश सभा सदस्य क्षेत्र नम्बर 2 बाट प्रदेश सभा सदस्य पदको लागि सम्वत 2079 साल मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री होमबहादुर थापाले सबैभन्दा बढी सदरमत प्राप्त गर्नुभएकोले तपाईँ झापा जिल्लाको प्रदेश सभा सदस्य क्षेत्र नम्बर झापा जिल्लाको प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 5 प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रदेश सभा सदस्य पदमा निर्वाचित हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ।
पछाडि अलिक पछाडि आउनु त,
डम्बर प्रसाद काफ्ले, निर्वाचन अधिकृत, 2079 मङ्सिर 8।
पछाडि आउनु अलिकति, अलिक पछाडि। ठिकै ठिक हो नि। ठिक छ, त्यहीँ ठिक छ। आउँदै बन्द गरिदिउँ दिनेश, बन्द गर। खोल खोल, अलिकति पछाडि आउनु।
प्रतिनिधि सभा सदस्य निर्वाचन र प्रदेश सभा सदस्य निर्वाचनमा निर्वाचित हुनुभएका विजयी उम्मेद्वारहरूलाई हाम्रो निर्वाचन अधिकृतको कार्यालयको तर्फबाट हार्दिक बधाई तथा यहाँहरूको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब विजयी उम्मेद्वारको तर्फबाट आफ्नो मन्तव्य राखिदिनु हुनको लागि झापा क्षेत्र नम्बर 5 प्रतिनिधि सभा सदस्य निर्वाचनमा निर्वाचित हुनुभएको प्रतिनिधि सभा सदस्य
गर्छु।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एकछिन
साउन्डको लागि
ल हो, त्यति गर्नु ठिक छ,
साउन्डको लागि मात्रै।
ठिक छ, ठिक छ, ठिक छ, त्यहीँ राख्नु।
ल शान्त रहौँ है त। प्रमुख निर्वाचन अधिकृतज्यू, निर्वाचनमा खटिनुभएका अन्य अधिकृत मित्रहरू, पार्टीका नेताज्यूहरू र भर्खरै निर्वाचित हुनुभएका यसपल्टको निर्वाचनमा झापा जिल्लाको क्षेत्र नम्बर 5 को प्रदेश क्षेत्र ख अथवा 2 बाट निर्वाचित हुनुभएका होमबहादुर थापाज्यू, परिणाम आउन बाँकी रहेका हालसम्मै उम्मेद्वार हिक्मत कार्कीज्यू, यहाँका मेयर उपमेयरज्यूहरू लगायत पूर्व उपमेयर, पूर्व मेयर, उपमेयर र जनप्रतिनिधि साथीहरू, म सबभन्दा पहिले त यस अवसरमा निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण वातावरणमा
बाहिर बज्दैछ, बाहिर गइरहेछ।
बाहिर गएको छ।
छ, बज्छ, बज्छ। यहाँकोले यहाँ सुनिहालिन्छ, बाहिर सुनिन्छ।
भित्र बक्स
गेटमा लगाएको सर।
निर्वाचन आयोगले त्यसरी शान्तिपूर्ण वातावरणमा निर्वाचनलाई आफ्नो कमान्ड कन्ट्रोलमा लिएर सुसम्पन्न गर्न सकेकोमा र आफ्नो कर्तव्य अत्यन्तै सफलतापूर्वक निर्वाह गर्नुभएकोमा म यस क्षेत्रका निर्वाचन अधिकृत लगायत अन्य राष्ट्रसेवक साथीहरू र निर्वाचनमा खटिएका मित्रहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हामी सबै निर्वाचित साथीहरूको तर्फबाट म यस निर्वाचन कार्यमा अहोरात्र खटिने प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाका अधिकृत र सबै तहका जवानहरू लगायत सबै
म्यादी प्रहरी।
र म्यादी प्रहरी उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले धेरै मेहनत गरेर अहोरात्र खटेर निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। म आभार व्यक्त गर्न चाहन्छु। यस निर्वाचनमा उत्साहपूर्ण ढङ्गले मतदान गर्ने सम्पूर्ण मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र नेकपा एमालेका कार्यकर्ता जसले असाधारण मेहनत परिश्रम गरेर यो परिणाम ल्याउने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, सर्वाधिक महत्त्वको। म उहाँहरूको मेहनत, पसिना, उहाँहरूको लगनशीलता र थकाइ नभनिकन, भोक नभनिकन जसरी काम गर्नुभएको छ त्यसका लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबै साथीहरूलाई र विभिन्न जनसङ्गठनहरू, अन्य सङ्घ संस्थाहरू सबैलाई पनि र ज्येष्ठ नागरिकहरू जसले मलाई आशीर्वादसहित मत दिनुभयो र हाम्रो पार्टीलाई मत दिनुभयो, सूर्य चिन्हमा मतदान गर्नुभयो, त्यसै गरी सबै उमेर समूहका व्यक्तिहरू र आफै निर्वाचनमा सरिक हुन नपाए पनि निर्वाचनमा रमाइलो ढङ्गले आफ्नै रमाइलोको लागि पनि सरिक भएर एउटा माहौल बनाउन बालबालिकाहरूले जुन उत्साह देखाउनु भयो त्यो पनि हामीले बालबालिका प्रयोग गरेनौँ, तर बालबालिकाहरूको भविष्यप्रतिको जागरुकता, रुचि, निर्वाचनप्रतिको रुचि असाधारण देखियो र त्यसले युवा समुदायलाई पनि बढी उत्साहित गरेको देखियो। यसपल्टको निर्वाचनमा नेपालमा जनताको निर्वाचनप्रति, चुनावप्रति आकर्षण छैन, सिद्धियो भन्ने कुरा थियो। त्यो कुरा चाहिँ युवाहरूको उम्मेद्वारकै पङ्क्ति देख्दा त्यो कुरा होइन रहेछ, युवाहरूमा राजनीतिप्रति आकर्षण छ भन्ने कुरा यसपल्ट देखिएको छ। खालि राष्ट्रिय राजनीतिलाई हामीले खेलवाडको रूपमा लिने होइन। राजनीति र निर्वाचन भनेको राजनीतिलाई लोकतान्त्रिक बनाउने र जीवन्त राख्ने आवधिक निर्वाचन हो। यो आवधिक निर्वाचनलाई एउटा रमाइलोको रूपमा होइन कि यसलाई देशलाई कुन बाटो दिने, कस्तो देश बनाउने, त्यस कुरामा गम्भीर भएर सोच्ने, गम्भीर भएर उम्मेद्वार उठ्ने, उठाउने र मतदान गर्ने कुरा, ताकि हाम्रो एउटा मतले देशको भविष्य निर्धारण गर्छ भन्ने कुरा स्पष्ट हुन्छ। त्यो तय गर्छ एउटा मतले सरकार बनाउने नबनाउने कुरा तय गर्छ। त्यस्तो गम्भीर विषयलाई हामीले त्यसै अनुसार गम्भीरतापूर्वक लिनुपर्दछ र मैले विश्वास लिएको छु आम जनताले सकेसम्म त्यसै हिसाबले नै मतदान गरेको हुनुपर्दछ। तर मतदानको परिणामले त्यो गम्भीरता नरहेको हो कि त्यो खालको कुरा यहाँ हामीले शिक्षा जनतामा, राजनीतिक पार्टीहरूले शिक्षा जनतामा राम्ररी पुर्याउन नसकेका हौँ कि, अथवा जनताको मनोभावना र जनताका समस्याहरूलाई सम्बोधन उपयुक्त ढङ्गले गर्न नसकेका हौँ कि, जसले गर्दा जनतामा फेरि पनि अलिकति बहकाव, अलिकति उदासीनता जस्ता कुराहरू पनि देखिएका छन्, जसलाई आगामी दिनमा हामीले हटाउँदै जानुपर्छ। र यस्तो यो एउटा उत्सव पनि हो अवश्य, तर यो उत्सव गम्भीर निर्णय गर्ने उत्सव हो। अरू उत्सवहरू जस्तो रमाइलो गरेर बिताउने उत्सव होइन। 5 वर्षका लागि मात्रै होइन, 5 वर्ष देश ओह्रालो लाग्यो भने फेरि थाम्न गाह्रो हुन्छ, 5 वर्ष उकालो लाग्यो भने त्यसले एउटा गति, नयाँ गति पक्रिन्छ, ठिक बाटो लियो भने। त्यसकारण यस चुनावको असर 5 वर्षलाई मात्रै रहन्छ भन्ने पनि होइन। यस चुनावको असर 5 वर्ष त रहन्छ नै, तर त्योभन्दा बढी समय रहन्छ। यसपल्टको निर्वाचन परिणामले हामीले जसरी नेपालमा स्थिरता स्थायित्व कायम गर्न खोजेका थियौँ, अब स्वाभाविक रूपमा कुनै पनि पार्टीको बहुमतको सरकार आएन, अब मिलिजुली सरकार बनाउने कसरततिर राजनीतिक पार्टीहरू लाग्नुपर्ने भयो, कसरततिर, अथवा सुरुदेखि नै मोलतोल, लेनदेन, भागबन्डा आदि इत्यादिको फोहोरी खेल त सुरुबाटै सुरु हुने भयो। अब टाउका गनेर भाग हिस्सा दिनुपर्ने, योग्यता हेर्ने होइन, योग्य मान्छे दिन सक्ने स्थिति त बन्दैन नै। किन कसको स्थिति के छ भन्ने कुरा हेरेर कति मान्छे कसरी बहुमत पुर्याउने भनेपछि त अब हरेकले आफ्नो भाउ त स्वाभाविक रूपमा बढाउने भइगयो। बजारमा जब आपूर्ति कम छ भने र डिमान्ड बढी छ भनेदेखि त मूल्य त वृद्धि हुने भयो। अब जसरी होस् संसदमा पहिलोपल्ट पुग्या भए पनि या भवितव्यले पुग्या भए पनि उसले आफ्नो मूल्य चाहिँ राम्रै खालको राख्ने भयो। त्यसो भएर राजनीति अलिक राष्ट्रका समस्या जनतामा केन्द्रित हुने भन्दा अब 1-2 महिना सरकार गठनको खेलमा 1-2 महिनामा कसैले बहुमत पुर्याएन भने प्रमुख पार्टीले सरकार बनाउने कुरामा, प्रमुख पार्टीले बनाएको 1 महिनाभित्र बहुमत प्राप्त गर्न सकेन भने त्यसपछि अब फेरि अर्को सरकार गठनको प्रक्रिया अर्को ढङ्गले अब कोही सांसदले सुरु गर भन्ने एउटा अनावश्यक दफा छ संविधानमा, त्यो सक्रिय हुने र फेरि उही प्रकारको यो 1.5 वर्ष 2 वर्ष जुन चक्र चल्यो, सरकार टिकाउन बनाउनै गाह्रो, बनाएपछि टिकाउनै गाह्रो, त्यसैमा अल्मलिने र जो मन्त्रीले जस्तो बोलोस् कारवाही हुँदैन, जे गरोस् कारवाही हुँदैन, किनभने सरकार टिकाउनु पर्यो। त्यसो भएको हुनाले यस प्रकारको एउटा अस्थिरतातर्फ जाने सम्भावना र खतरा चाहिँ देशमा यस निर्वाचनको परिणामले देखाएको छ। अब यसपट्टि चाहिँ नेपाली जनता यो निर्वाचनको परिणाम त अब बक्सामा जे खसिसकेको छ त्यो गन्दा निस्किने हो अब त। तर यस प्रसङ्गमा देशमा कतिपय ठाउँहरूमा चुनाव जित्नका लागि मान्छे मार्ने, चुनाव जित्नका लागि मान्छेमाथि आक्रमण गर्ने, चुनावका लागि भनेर आवेश उत्तेजनामा जाने, सत्ता संरक्षणमा बुथ कब्जा गर्ने गराउने, सत्ता संरक्षणमा गुन्डागर्दी गराउने जस्ता खालका कुराहरू जुन विभिन्न ठाउँमा भए र मानिसहरूको ज्यान जाने खालको स्थिति र घरमा सुतिरहेको मान्छेलाई तानेर बाहिर ल्याएर निर्ममतापूर्वक हत्या गर्ने जस्तो कुरा, सत्ता अहङ्कार, सत्ता संरक्षणमा जे कुराहरू भए ती कुराहरू राम्रो होइन। दोलखा जस्ता ठाउँमा दोलखामा धेरैवटा बुथ कब्जा भए, स्याङ्जामा धेरैवटा बुथ कब्जा भए, बाजुरामा धेरैवटा बुथ कब्जा भए, अरू पनि कतिपय ठाउँहरूमा त्यस्तो भएको छ। बाजुरामा दुईजनाको निर्वाचनको प्रसङ्गमा ज्यान गएको छ, यो अत्यन्त दुःखद हो। र यो कुरा सबै सत्ता पक्षबाट हुनु आश्चर्यजनक छ। सत्ताले त शान्ति सुव्यवस्था कायम गर्नुपर्ने ठाउँमा बुथ कब्जा गर्ने यस खालका कुराहरू चाहिँ दुःखद छन्। लोकतान्त्रिक चरित्र होइन यो, लोकतान्त्रिक आचरण होइन। र मैले र मेरो पार्टीले सदैव जोड दिँदै आएको कुरा के छ भने हामी शान्तिपूर्ण निर्वाचनको पक्षमा हुन्छौँ, हामी लोकतान्त्रिक अभ्यासमा विश्वास गर्छौँ, लोकतान्त्रिक ढङ्गले मात्रै चल्छौँ र हामीले त्यो कुरालाई सिङ्गो पार्टीले अपनाएको छ, कार्यान्वयन गरेको छ। त्यसलाई खालि शाब्दिक रूपमा भन्ने मात्रै होइन, त्यसलाई व्यवहारमा उतार्ने काम गरेको छ। वास्तवमा लोकतन्त्र भनेको मन्त्र होइन जो जपियोस् र व्यवहारमा अर्कै गरियोस्, त्यस्तो होइन। लोकतन्त्र भनेको व्यवहारमा कार्यान्वयन गर्ने एउटा जीवन पद्धति हो। त्यसलाई जीवन पद्धति चाहिँ हत्या हिंसाको गर्ने अनेक कुरा चाहिँ लोकतन्त्र गर्ने कुरा उपयुक्त हुँदैन। निर्वाचन स्वच्छ हुनुपर्छ भन्दै गर्ने, तर निर्वाचनलाई बुथ कब्जा, हिंसा, हत्या, बुथ लुट्ने जस्ता कुराहरू गर्ने कुराहरूले त्यसको पवित्रता र त्यसको लोकतान्त्रिकता अथवा त्यसको वास्तविक अर्थ र मर्मलाई कमजोर पार्ने मात्रै होइन कि समाप्तै पार्दैछ। त्यसकारण त्यस्तो हुनु हुँदैन थियो भन्ने कुरामा म ध्यान दिन चाहन्छु र ध्यानाकर्षण निर्वाचन आयोगको पनि गर्न चाहन्छु। केन्द्रीय निर्वाचन आयोगले उसले जहाँ जहाँ कब्जा भएको छ ती ठाउँहरूमा पुनर्निर्वाचन गराउनुपर्छ भन्ने कुरा हो। त्यो पुनर्निर्वाचन गराउनुपर्छ र धाँधली र अलोकतान्त्रिक क्रियाकलापहरू, सत्ता संरक्षित गुन्डागर्दी जस्ता कुराहरू, यस्ता कुराहरू लोकतन्त्रमा ग्राह्य स्वीकार्य हुँदैनन्, त्यो तानाशाही कुरा हुन्छ। त्यसर्थ म भन्छु यो शब्दमा मात्रै होइन, फेरि दोहोऱ्याउँछु म, शब्दमा मात्रै होइन, लोकतन्त्र जीवन पद्धति हो र जीवन पद्धतिको आधारमा पद्धतिको रूपमा त्यसलाई अपनाउनु र अगाडि बढाउनुपर्छ। यस ठाउँमा निर्वाचन अधिकृतज्यूको नेतृत्व र निर्वाचनमा खटेका समग्र राष्ट्रसेवकहरू र प्रहरी, म्यादी प्रहरी लगायत सबैको अत्यन्तै लोकतन्त्र र कानुनप्रतिको प्रतिबद्धता र त्यसमा अड्ने खालको स्वभाव र यहाँका राजनीतिक दलहरूलाई म धन्यवाद भन्न चाहन्छु। यहाँ कुनै पनि राजनीतिक दलले बेठी खालका क्रियाकलापहरू कब्जा गर्ने, बुथ कब्जा गर्ने जस्तो अथवा हिंसा फैलाउने जस्तो खालका क्रियाकलापहरू गरेनन्। म सबै राजनीतिक दललाई पनि धन्यवाद भन्न चाहन्छु र खास गरी हामीसँग सहकार्य गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले यस ठाउँमा हामीलाई नेकपा एमालेलाई सपोर्ट गरेको छ र स्पष्ट रूपमा सहमतिका साथ सपोर्ट गरेको छ, म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र अरू सबै पार्टीका पनि नेता कार्यकर्ता साथीहरू जसले नेकपा एमालेलाई मतदान गर्नुभएको छ र मलाई र मेरो टिमलाई विजय बनाउन योगदान गर्नुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, आभार भन्न चाहन्छु। आम जनतालाई फेरि पनि एकपल्ट धेरै धेरै धन्यवाद भन्दै निर्वाचन आयोगलाई धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद मन्तव्यको लागि। अब हामी कार्यक्रमको अन्तिममा छौँ। कार्यक्रममा झापाका प्रमुख जिल्ला अधिकारी प्रमिला रिजाल उपस्थित हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुरक्षा निकायका सबै प्रमुखज्यूहरूलाई पनि मैले आफ्नो स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमको अन्तिममा छौँ। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै शुभकामना तथा धन्यवाद मन्तव्यसहित आजको कार्यक्रम समापन गरिदिनुको लागि मैले आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका निर्वाचन अधिकृत डम्बर प्रसाद कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दै बिदा चाहन्छु। नमस्कार।
धन्यवाद। कार्यक्रम सञ्चालन यस कार्यक्रमका।